ॐ शान्ति। आज 2081 साल असार महिनाको 30 गते आइतबार 14/7/2024 को बापदादाको अव्यक्त महावाक्य रहेको छ। रिवाइज छ 25/11/2000 को। मुरलीको सार छ, बाबा समान बन्नको लागि दुई कुरामा दृढता राख, स्वमानमा रहनु छ र सबैलाई सम्मान दिनु छ। बाबा समान बन्नको लागि दुई कुरामा दृढता राख, स्वमानमा रहनु छ र सबैलाई सम्मान दिनु छ। आज बाप दादाले आफ्नो अति प्रिय अति मिठो सानो ब्राह्मण परिवार भन, ब्राह्मण संसार भन, त्यसलाई नै देखिरहनु भएको छ। यो सानो संसार कति न्यारा पनि छ भने प्यारा पनि छ। किन प्यारो छ? किनकि यस ब्राह्मण संसारका हर आत्मा विशेष आत्मा हो। हेर्दा त अति साधारण आत्मा देखिन्छ, तर हरेक ब्राह्मण आत्माको सबैभन्दा ठुलो विशेषता यही छ, जसले परम आत्मालाई आफ्नो दिव्य बुद्धिद्वारा चिनेका छौ। चाहे 90 वर्षका बुजुर्ग हौ, रोगी हौ, तर परमात्मालाई पहिचान गर्ने दिव्य बुद्धि, दिव्य नेत्र ब्राह्मण आत्माहरू सिवाय अरू प्रसिद्ध VVIP मा पनि छैन। यी सबै माताहरू यहाँ किन आइपुगेका छौ? पाउ चले पनि नचले पनि आइ त पुगेका छौ, पहिचान गरेका छौ, त्यसैले त पुगेका हौ नि। यो चिन्ने नेत्र, पहिचान गर्ने बुद्धि तिमीहरू सिवाय अरू कसैलाई पनि प्राप्त हुन सक्दैन। सबै माताहरूले यो गीत गाउँछौ नि, हामीले देख्यौं, हामीले चिन्यौं। माताहरूलाई यो नशा छ, हात हल्लाइरहेका छन्, धेरै राम्रो। ब्राह्मणहरूलाई नशा छ, एक अर्को भन्दा अगाडि छौ। न शक्तिहरूमा कमी छ, न पाण्डवहरूमा कमी छ। बाप दादालाई यही खुसी छ, यो सानो संसार कति प्यारो छ। जब आपसमा मिल्छौ तब कति प्रिय आत्मा लाग्छौ। बाप दादाले देश विदेशका सर्व आत्माहरूद्वारा आज यही दिलको गीत सुनिरहनु भएको थियो। बाबा मिठा बाबा, हामीले चिन्यौं, हामीले देख्यौं। यो गीत गाउँदा गाउँदै चारैतिरका बच्चाहरू एक एकातिर खुसीमा, अर्कोतिर स्नेहको सागरमा डुबिरहेका थिए। जति पनि चारैतिरका यहाँ साकारमा छैनन्, तर दिलबाट, दृष्टिबाट बाप दादाको सामुन्ने छन् र बाप दादा पनि साकारमा टाढा बसेका बच्चाहरूलाई सम्मुख नै देखिरहनु भएको छ। चाहे देश होस् चाहे विदेश होस्, बाप दादा कति समयमा पुग्न सक्नुहुन्छ, चक्कर लगाउन सक्नुहुन्छ। बाप दादाले चारैतिरका बच्चाहरूलाई रिटर्नमा अरब खरब भन्दा पनि धेरै याद प्यार दिइरहनु भएको छ। चारैतिरका बच्चाहरूलाई देखेर सबैको दिलमा एउटै संकल्प देखिरहनु भएको छ। सबैले नयनद्वारा यही भनिरहेका छन्, हामीलाई परमात्माले दिनुभएको 6 महिनाको होमवर्क याद छ। तिमीहरू सबैलाई पनि याद छ हैन? बिर्सेका त छैनौ। पाण्डवहरूलाई याद छ, राम्रोसँग याद छ। बाप दादाले पटक पटक किन याद दिलाउनुहुन्छ? कारण समयलाई देखिरहेका छौ, ब्राह्मण आत्माहरू स्वयंले पनि देखिरहेका छौ। मन जवान हुँदै जान्छ, तन बुजुर्ग हुँदै जान्छ। समय र आत्माहरूको पुकार राम्रोसँग सुनिरहेका छौ। बाप दादाले देखिरहनु भएको थियो, आत्माहरूको पुकार दिलमा बढ्दै गइरहेको छ। हे सुख देवा, हे शान्ति देवा, हे सच्चा खुसी देवा, थोरै अञ्चली हामीलाई पनि दिनुहोस्। सोच, पुकार गर्नेहरूको लाइन कति लामो छ। तिमीहरू सबैले सोध्छौ बाबाको प्रत्यक्षता चाँडोभन्दा चाँडो होस्, तर प्रत्यक्षता के कारणले रोकिएको छ? जबकि तिमीहरू सबैले पनि यही संकल्प गर्छौ र दिलको चाहना पनि राख्छौ, मुखबाट भन्छौ पनि मलाई बाबा समान बन्नु छ, बन्नु छ हैन? छ नि बन्न, फेरि बन्दैनौ किन? बच्चाहरूले बाबा समान बन्नको लागि भन्नुभएको छ। के बन्नु छ, कसरी बन्नु छ? समान शब्दमा यी दुवै प्रश्न उठ्न सक्दैन। के बन्नु छ? जवाब छ नि, बाबा समान बन्नु छ। कसरी बन्नु छ? Follow father, footstep father mother, पद चिन्हमा चल। निराकार बाबा साकार ब्रह्मा मदरलाई फलो गर्न पनि आउँदैन। फलो त आजकलको जमानामा अन्धाहरूले पनि गर्छन्। देखिएको छ आजकल तिनीहरू लट्ठीको आवाजमा लट्ठीलाई फलो गर्दा गर्दै कहाँबाट कहाँ पुग्छन्। तिमीहरू त मास्टर सर्वशक्तिवान हौ, त्रिनेत्री हौ, त्रिकालदर्शी हौ। फलो गर्न तिम्रो लागि कुन ठुलो कुरा हो? ठुलो कुरा छ र भन, ठुलो कुरा छ? छँदै छैन, तर हुन्छ। बाप दादाले सबै स्थानको चक्कर लगाउनुहुन्छ, सेन्टरमा पनि प्रवृत्तिमा पनि।
बाप दादाले देख्नुभयो हरेक ब्राह्मण आत्माको साथमा, हरेक सेन्टरमा, हरेकको प्रवृत्तिको स्थानमा जहाँ तही ब्रह्मा बाबाका धेरै चित्र राखिएको छ, चाहे अव्यक्त बाबाको चाहे ब्रह्मा बाबाको, जहाँ तही चित्र नै चित्र देखिन्छन्। यो राम्रो कुरा हो। तर बाप दादाले यो सोच्नुहुन्छ, चित्रलाई देख्दा चरित्र त याद आउँछ नि, कि केवल चित्र मात्र देख्छौ? चित्रलाई हेर्दा प्रेरणा त मिल्छ नि। त्यसो भए बाप दादाले अरू त केही भन्नुहुन्न, केवल एउटै शब्द भन्नुहुन्छ, फलो गर बस। नसोच, ज्यादा प्लान नबनाऊ, यो होइन त्यो गरौँ, यस्तो होइन त्यस्तो, त्यस्तो होइन यस्तो होइन, जे बाबाले गर्नुभयो कपी गर्नु छ बस। कपी गर्न आउँदैन। आजकल त साइन्सले फोटोकपीको पनि मेसिन निकालेको छ नि। यहाँ फोटोकपी छ होइन। यी ब्रह्मा बाबाको चित्र राख्छन्, ठिकै छ, राख, राम्रोसँग राख, ठुला ठुला राख, तर फोटोकपी त गर न। बाप दादाले आज चारैतिरको चक्कर लगाउँदा यो देखिरहनु भएको थियो, चित्रसँग प्यार छ कि चरित्रसँग प्यार छ? संकल्प पनि छ, उमङ्ग पनि छ, लक्ष्य पनि छ, बाँकी के चाहियो? बाप दादाले देख्नुभयो कुनै पनि चिजलाई राम्रोसँग मजबुत बनाउनको लागि चारवटा कुनाहरूलाई बलियो बनाइन्छ। त्यस्तै बाप दादाले देख्नुभयो तीन कुना त पक्का छन्, एउटा कुना अझै पक्का आउनु छ। संकल्प पनि छ, उमङ्ग पनि छ, लक्ष्य पनि छ। कसैसँग सोधे के बन्नु छ? हरेकले भन्छौ बाबा समान बन्नु छ। कसैले पनि यो भन्दैनौ बाबा भन्दा कम बन्नु छ, होइन, समान बन्नु छ। राम्रो कुरा हो, एउटा कुना मजबुत बनाउँदैछौ तर चल्दा चल्दै लुज हुन्छ। त्यो हो दृढता। संकल्प छ, लक्ष्य छ, तर कुनै परिस्थिति आउँदा साधारण शब्दमा त्यसलाई तिमीहरूले भन्छौ कुरा आउँछ, त्यसले दृढतालाई लुज बनाइदिन्छ। दृढता त्यसलाई भनिन्छ मर्न परोस्, मेटिन परोस्, तर संकल्प छोड्नु छैन। झुक्न परोस्, जीवन छँदै मर्न परोस्, आफूलाई मोड्न परोस्, सहन गर्न परोस्, सुन्न परोस्, तर संकल्प छोड्नु छैन। यसलाई भनिन्छ दृढता। जब ससाना बच्चाहरू ओम निवासमा आउँथे त्यति बेला ब्रह्मा बाबाले उनीहरूलाई हाँसो हाँसोमा याद दिलाउनुहुन्थ्यो, पक्का बनाउनुहुन्थ्यो, यति यति पानी पिउँछौ, यति खुर्सानी खान्छौ, डराउन त डराउँदैनौ। फेरि हातले यस्तो आँखाको सामुन्ने ताली बजाउनुहुन्थ्यो। यस प्रकार ब्रह्मा बाबाले साना साना बच्चाहरूलाई पक्का बनाउनुहुन्थ्यो। चाहे जतिसुकै समस्या आओस्, संकल्पको आँखा नहलियोस्। त्यो त रातो खुर्सानी र पानीको घैँटो थियो, साना बच्चाहरू थिए नि, तिमीहरू त अहिले सबै ठुला छौ। त्यसैले बाप दादा आज पनि बच्चाहरूसँग सोध्नुहुन्छ, तिम्रो दृढ संकल्प छ, संकल्पमा दृढता छ, बाबा समान बन्नु नै छ, बन्नु छैन, बन्नु नै छ। अच्छा, यसमा हात हल्लाऊ, टिभीवालाले निकाल, टिभी काममा आउनुपर्छ नि, पुरै हात उठाऊ। अच्छा, माताहरूले पनि उठाइरहेका छन्, पछाडि बस्नेहरूले हात अझै माथि उठाऊ, धेरै राम्रो। क्याबिनमा बस्नेहरूले उठाइरहेका छैनन्, क्याबिनका त निमित्त हो। अच्छा, थोरै घडीको लागि त हात उठाएर बाप दादालाई खुसी पारिदेऊ। अहिले बाप दादाले केवल एउटै कुरा बच्चाहरूसँग गराउन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ, केवल आफ्नो मनमा दृढता ल्याऊ, सानो कुरामा संकल्पलाई लुज नबनाऊ। कसैले इन्सल्ट गर्यो, कसैले घृणा गर्यो, कसैले अपमान गर्यो, निन्दा गर्यो, कहिलेकाहीँ कसैले कुनै दुःख दियो, तर तिम्रो शुभ भावना नमेटियोस्। तिमीले च्यालेन्ज गर्छौ, हामी मायालाई प्रकृतिलाई परिवर्तन गर्ने विश्व परिवर्तक हौ। तिमीले च्यालेन्ज गर्छौ, हामी मायालाई प्रकृतिलाई परिवर्तन गर्ने विश्व परिवर्तक हौ। आफ्नो कर्तव्य त याद छ हैन? विश्व परिवर्तक त हौ नि। यदि कसैले आफ्नो संस्कारको वश भएर तिमीलाई दुःख नै दियो, चोट लगायो, हलचलमा ल्याउन खोज्यो, तैपनि तिमीले दुःखको कुरालाई सुखमा परिवर्तन गर्न सक्दैनौ, इन्सल्टलाई सहन गर्न सक्दैनौ, गालीलाई गुलाब बनाउन सक्दैनौ, समस्यालाई बाबा समान बन्ने संकल्पमा परिवर्तन गर्न सक्दैनौ। तिमीहरू सबैलाई याद छ, जब तिमी ब्राह्मण जन्ममा आयौ अनि निश्चय गर्यौ, चाहे तिमीलाई एक सेकेन्ड लाग्यो कि एक महिना लाग्यो, तर जबदेखि तिमीले निश्चय गर्यौ, दिलैदेखि भन्यौ म बाबाको, बाबा मेरो, संकल्प गर्यौ नि, अनुभव गर्यौ नि, तबदेखि तिमीले मायालाई च्यालेन्ज गर्यौ, म मायाजित बन्नेछु। यो च्यालेन्ज मायालाई गरेका थियौ। मायाजित बन्नु छ कि छैन? मायाजित तिमी नै हौ नि कि अरू आउनु छ? मायालाई च्यालेन्ज गरेका छौ, त्यसैले यी समस्या, यी कुरा, यी हलचल मायाका नै त रोयल रूप हुन्। माया अरू त कुनै रूपमा आउँदैन, यी रूपहरूमा नै मायाजित बन्नु छ। कुरा परिवर्तन हुँदैन, सेन्टर परिवर्तन हुँदैन, स्थान परिवर्तन हुँदैन, आत्माहरू परिवर्तन हुँदैनन्, म नै परिवर्तन हुनु छ। तिम्रो स्लोगन त सबैलाई धेरै राम्रो लाग्छ। परिवर्तन भएर देखाउनु छ, बदला लिनु छैन, परिवर्तन हुनु छ। यो त पुरानो स्लोगन हो। नयाँ नयाँ रूप रोयल रूप बनेर माया अझै पनि आउनेवाला छ, नआत्तिनु। बाप दादाले अन्डरलाइन गराइरहनु भएको छ, माया यस्तो यस्तो रूपमा आउनेछ, आइरहेको छ, जसलाई महसुस नै गर्दैनन् यो माया हो भनेर भन्छन्। दादी हजुरले बुझ्नुहुन्न, यो माया होइन, यो त सत्य कुरा हो। अरू पनि रोयल रूपमा आउनेछ, नडराउ। किन हेर, कुनै पनि दुश्मनले चाहे हार खान्छ चाहे जित्छ, जति पनि उसँग साना ठुला शस्त्र अस्त्र होलान्, प्रयोग गर्छ कि गर्दैन? गर्छ होइन। मायाको पनि अन्त्य त हुनु छ, तर जति अन्त समीप आइरहेको छ त्यति उसले नयाँ नयाँ रूपमा आफ्नो शस्त्र अस्त्र प्रयोग गरिरहेको छ, गर्ने पनि छ। फेरि तिम्रो पाउमा झुक्नेछ। पहिला तिमीलाई झुकाउने कोसिस गर्छ, फेरि स्वयं झुक्छ। केवल यसमा आज बाप दादा एउटै शब्द पटक पटक अन्डरलाइन गराइरहनु भएको छ। बाबा समान बन्नु छ, आफ्नो यस लक्ष्यको सम्मानमा रहेर सम्मान दिनु अर्थात् सम्मान लिनु छ। लिनाले मिल्दैन, दिनु अर्थात् लिनु हो। सम्मान दिनु यो यथार्थ होइन, सम्मान दिनु नै लिनु हो। स्वमानमा बढी कन्सियसको होइन, ब्राह्मण जीवनको स्वमान, श्रेष्ठ आत्माको स्वमान, सम्पन्नताको स्वमान। यसरी स्वमान र सम्मान लिनु छैन, बरु दिनु नै लिनु हो। यी दुई कुरामा दृढता राख। तिम्रो दृढतालाई कसैले जतिसुकै हल्लाओस्, दृढतालाई लुज नगर, मजबुत बनाऊ, अचल बन। तब यो जुन बाप दादासँग प्रतिज्ञा गरेका छौ, 6 महिनाको प्रतिज्ञा त याद छ नि, यो नहेरिरहनु। अहिले त 15 दिन पुरा भएका छन्, 5.5 महिना त बाँकी छ। अब रुहरिहान गर्छौ नि, अमृत बेला रुहरिहान गर्दा बाप दादालाई धेरै राम्रा राम्रा कुरा सुनाउँछौ। आफ्ना कुरा जानेका त छौ होइन। अब दृढतालाई अपनाऊ, उल्टो कुरामा दृढता नराख्नु। क्रोध गर्नु नै छ, मलाई दृढ निश्चय छ, यस्तो नगर्नु। किन आजकल बापदादाको पासमा रेकर्डमा धेरैजसो क्रोधका भिन्न भिन्न प्रकारका रिपोर्ट आउँछन्। महारूपमा कम छ, तर अंश रूपमा भिन्न भिन्न प्रकारका क्रोधका रूप धेरै छन्। यसमा क्लास गराउनु, क्रोधमा कति रूप छन्। फेरि कसैले भन्छन् हाम्रो न भाव थियो न भावना थियो, त्यत्तिकै भनिदिएको, यसमा क्लास गराउनु। टिचरहरू धेरै आएका छौ होइन, 1200 टिचरहरू छन्। 1200ले नै दृढ सङ्कल्प गर्यो भने भोलि नै परिवर्तन हुन सक्छ। फेरि यति एक्सिडेन्ट हुँदैन, बस्ने छौ सबै। टिचरहरूले हात उठाऊ, धेरै छन्। टिचर अर्थात् निमित्त फाउन्डेसन। यदि फाउन्डेसन पक्का अर्थात् दृढ रह्यो भने वृक्ष त आफै ठिक हुनेछ। आजकल चाहे संसारमा चाहे ब्राह्मण संसारमा हर एकलाई हिम्मत र सच्चा प्यार चाहिन्छ। मतलबको प्यार होइन, स्वार्थको प्यार होइन, एक सच्चा प्यार र अर्को हिम्मत। मानव 95% उसले संस्कारको वशमा भएर परवश भएर तलमाथि गर्यो भने पनि 5% राम्रो गर्यो, फेरि पनि यदि तिमीले उसको 5% विशेषता लिएर पहिला उसमा हिम्मत भर, यो धेरै राम्रो गर्नुभयो, फेरि उसलाई भन बाँकी यो ठिक गर्नुहुनेछ, उसलाई फिल हुँदैन। यदि तिमीले भन्छौ यो किन गरेको, यस्तो कहाँ गरिन्छ, यो गर्नु हुँदैन, ऊ पहिला नै विचार र संस्कारको वशमा छ, कमजोर छ, त्यसैले ऊ नर्भस हुन्छ, प्रगति गर्न सक्दैन। 5%लाई पहिला हिम्मत दिलाऊ, यो कुरा धेरै राम्रो छ तपाईँमा, यो तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ। फेरि उसको समय र उसको स्वरूपलाई बुझेर कुरा गर्यौ भने ऊ परिवर्तन हुनेछ। हिम्मत देऊ, परवश आत्मामा हिम्मत हुँदैन। बाबाले तिमीलाई कसरी परिवर्तन गर्नुभयो, तिम्रो कमी सुनाउनुभयो, तिमी भिखारी हौ, तिमी गन्दा हौ भन्नुभयो, तिमीलाई स्मृति दिलाउनु भयो, तिमी आत्मा हौ र यस श्रेष्ठ स्मृतिद्वारा तिमीमा सामर्थ्य आयो, परिवर्तन गर्यो। यसरी हिम्मत दिएर स्मृति दिलाऊ, स्मृतिले सामर्थ्य स्वतः नै दिलाउँछ, बुझ्यौ? त्यसो भए अब त समान बन्नेछौ होइन? केवल एक शब्द याद गर, फलो फादर मदर। जे बाबाले गर्नुभयो त्यो गर्नु छ बस, कदममा कदम राख्नु छ अनि समान बन्न सहज अनुभव हुन्छ। ड्रामाले सानो सानो खेल देखाइरहन्छ, आश्चर्यको मात्रा त लगाउँदैनौ। अच्छा, अनेक बच्चाहरूमा कार्ड पत्र दिलका गीत बापदादाको पासमा पुगिसकेका छन्। सबैले भन्छन् मेरो पनि याद दिनु, मेरो पनि याद दिनु। बाबाले पनि भन्नुहुन्छ मेरो पनि याद प्यार दिनु। याद त बाबाले पनि गर्नुहुन्छ, बच्चाहरूले पनि गर्छन्, किनकि यस सानो संसारमा छन् नै बापदादा र बच्चाहरू, बाँकी विस्तार छँदै छैन भने को याद आउँछ? बच्चाहरूलाई बाबा, बाबालाई बच्चाहरू, देश विदेशका बच्चाहरूलाई बापदादाले पनि धेरै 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 याद प्यार दिनुहुन्छ। अच्छा, चारैतिरका ब्राह्मण संसारका विशेष आत्माहरूलाई सदा दृढताद्वारा सफलता प्राप्त गर्ने सफलताका सिताराहरूलाई, सदा स्वयंलाई सम्पन्न बनाएर आत्माहरूको पुकारलाई पूर्ण गर्ने सम्पन्न आत्माहरूलाई, सदा निर्बललाई परवशलाई आफ्नो हिम्मतको वरदानद्वारा हिम्मत दिलाउने बाबाको मद्दतका पात्र आत्माहरूलाई, सदा विश्व परिवर्तक बनेर सो परिवर्तनद्वारा माया, प्रकृति र कमजोर आत्माहरूलाई परिवर्तन गर्ने परिवर्तक आत्माहरूलाई, बापदादाको चारैतिरका सानो संसारका सर्व आत्माहरूलाई, सम्मुख आएका श्रेष्ठ आत्माहरूलाई अरब खरब गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। आजको लागि बाबाको वरदान रहेको छ साइलेन्सको साधनद्वारा मायालाई टाढैबाट पहिचान गरेर भगाउने मायाजित भव। साइलेन्सको साधनद्वारा मायालाई टाढैबाट पहिचान गरेर भगाउने मायाजित भव। माया त लास्ट घडीसम्म आउँछ, तर मायाको काम हो आउनु र तिम्रो काम हो टाढैबाट भगाउनु। माया आओस् अनि तिमीलाई हल्लाओस् अनि फेरि तिमीले उसलाई भगाउने, यो पनि समय व्यर्थ भयो। त्यसैले साइलेन्सको साधनद्वारा तिमीले टाढैबाट पहिचान गर। यो माया हो, उसलाई नजिक आउन नदेऊ। यदि सोच्छौ के गरौँ, कसरी गरौँ, अहिले त पुरुषार्थी हुँ, यो पनि मायाको सत्कार गर्छौ, फेरि हैरान हुन्छौ। त्यसैले टाढैबाट चिनेर भगाइदियौ भने मायाजित बन्छौ। स्लोगनमा छ, श्रेष्ठ भाग्यका रेखाहरूलाई इमर्ज गर्यौ भने पुराना संस्कारका रेखाहरू मर्ज भएर जान्छन्। श्रेष्ठ भाग्यका रेखाहरूलाई इमर्ज गर्यौ भने पुराना संस्कारका रेखाहरू मर्ज भएर जान्छन्। आजको लागि सुमान रहेको छ, म मायाजित आत्मा हुँ। ओम शान्ति।